क्रान्तिकारी युवा लिग नेपालको यस प्रदेश सम्मेलनका सभापति कमरेड, मञ्चमा आसीन प्रमुख अतिथि र अतिथि कमरेडहरू, यहाँ उपस्थित हुनुभएका सम्मेलनमा सहभागी हुन आउनुभएका प्रतिनिधि पर्यवेक्षक कमरेडहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम क्रान्तिकारी अभिवादन। पहिलो त यो सम्मेलन सफलताको शुभकामना दिन म यहाँ उपस्थित भएको छु। यसर्थ क्रान्तिकारी युवा लिग नेपालको यो सम्मेलन सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो, म विगत 5 वर्षदेखि चुपचाप बसिरहेको, मलाई सम्झिनुभयो, यहाँ बोलाउनु भयो र यो अवसर दिनुभयो, यसप्रति आयोजक कमरेडहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र संक्षिप्तमा मेरा केही कुराहरू यहाँ राख्न चाहन्छु। अहिले तपाईँहरूले हेर्नुभयो भने, सतहबाट हेर्नुभयो भने के देखिन्छ भनेदेखि सरकार कम्युनिस्ट भन्नेहरूकै छ र 2/3 बहुमतको सरकार छ। विपक्षमा हामी पनि कम्युनिस्ट पार्टी हौँ। त्यसपछि विद्रोहमा अर्को यो सत्ताका विरुद्ध शान्तिपूर्ण ढङ्गले हुँदैन, अहिले नै सशस्त्र ढङ्गले विद्रोहमा जानुपर्छ भनेर सशस्त्र सङ्घर्ष सञ्चालन गर्दै रहेको नि अर्को पनि कम्युनिस्ट पार्टी छ। जनताको तहबाट हेर्दाखेरि मान्छेहरूले देख्छन् यो के विडम्बना भएको, यो के विकृति भएको, यो के समस्या भएको, अथवा यो के नबुझिने कुरा भएको। अनि अर्को कुरा यहाँ अलि अगाडि तपाईँहरू सबैले थाहा पाउनुभयो, दुईटा ठुला कम्युनिस्ट पार्टी भन्नेहरूको एकता हो, जनताको ठुलो अपार समर्थन त्यसलाई प्राप्त हो भनेर भनियो। एउटा तबकाले समर्थन पनि गर्यो, एकता हुनु राम्रो हो भन्यो। अब यो पनि भयो। र यो सबैले मान्छेहरूमा सतहमा अहिले के जगाएको छ भनेदेखि यो राजनीति अहिले जो हाम्रो देशमा भइराखेको छ, अहिले जुन जुन पार्टीहरूले विभिन्न नारा, योजना र लक्ष्यहरूको प्रतिनिधित्व गरिराखेका छन्, यो के साँच्चीकै साँचो कुरा हो? यो साँच्चीकै इमान्दारीपूर्वक भनिराखेका छन्? यो सरकार साँच्चीकै कम्युनिस्टहरूको सरकार हो? विपक्षीहरू कम्युनिस्ट हुन् अथवा सशस्त्र सङ्घर्षमा जाने कम्युनिस्ट हुन्, के हुन्? यी साँच्चीकै एकता हुँदा राम्रो हुन्छ कि यो त्यसै गरी जाँदा राम्रो हुन्छ? मान्छेहरू दिग्भ्रमित छन्, एउटा तब्का दिग्भ्रमित छ। मलाई लाग्छ अब केही गर्नुपर्छ, यो देशमा परिवर्तन ल्याउनुपर्छ र श्रमिक जनताको पक्षमा, मेहनत गर्ने मजदुर र किसानको पक्षमा परिवर्तन ल्याउनुपर्छ भन्ने हो भने यो भ्रमलाई बुझाउन जरुरी छ। सबभन्दा पहिला कम्युनिस्टहरू, मलाई लाग्छ कम्युनिस्ट मार्क्सले भनेका थिए, मभन्दा अगाडिका दार्शनिकहरूले नि बुझे दुनियाँलाई, व्याख्या पनि गरे, तर मेरो उद्देश्य बदल्नु हो भन्ने मार्क्सको थियो। त्यसैले कम्युनिस्टहरूको उद्देश्य मलाई लाग्छ बदल्ने उद्देश्य हो, बुझ्ने, व्याख्या गर्ने, उपदेश दिने होइन, त्यो पनि हो, तर मुख्य कुरा बदल्ने हो।
त्यहीँबाट बजाउँ, मेरोमा आइफोनमा जाँदैन,
तपाईँले हेर्नुभयो भने अहिलेको जो सत्ता छ, नेकपाको सरकार छ, त्यो सरकारले गर्ने काम, त्योभन्दा अगाडि शेरबहादुर देउवाको सरकार थियो, त्यसले गर्ने काम, र कथम कदाचित अब कमल थापाको सरकार आयो भने नि त्यसले गर्ने काममा तपाईँहरूले कुनै अन्तर देख्नुहुन्न, त्यो सबै उस्तै उस्तै छ।
जाँदैन यसमा, आउँदैन, वाइफाई चाहिन्छ। त्यहीँबाट बजाउनु मिलिहाल्छ नि, मिल्दैन?
अनि यो कसरी कम्युनिस्ट पार्टी भयो? अनि यो कसरी जनताको शासन भयो? समृद्धिको विकासको कुरा गरिँदैछ अहिले, राजनीतिक क्रान्तिको कुरा भइसक्यो, अब विकास, अब समृद्धि। सरकारको नारा छ समृद्ध नेपाल, सुखी नेपाली। विपक्षीहरूले त्यसमा व्यङ्ग्य नै गरिरहेका छन्, समृद्धि कसका लागि? विकास भइरहेको नि छ। सरकारले गनाउँछ, बाटो यति बनायौँ, यति किलोमिटर बनायौँ, भवनहरू यति बने, भुइँचालो पछिको पुनर्निर्माण यति भयो। त्यो वामपन्थी, मलाई लाग्छ त्यो वामपन्थीको सरकार भएर मात्रै होइन, त्यो ठाउँमा अरू कुनै सरकार हुन्थ्यो भने त्यो विकास क्रमबद्ध रूपमा भइरहन्थ्यो। तपाईँहरूले हेर्नुहुन्छ हाम्रै नेपालका धेरै दाजुभाइ दिदीबहिनीहरू काम गर्नको लागि अरबतिर जानुहुन्छ। साउदी अरेबियामा निरङ्कुश राजतन्त्र छ, त्यहाँ पनि हाम्रो देशको भन्दा धेरै विकास भएको छ। त्यसैले विकास कम्युनिस्टहरूको निरपेक्ष विकासको एजेन्डा हुन सक्दैन। कम्युनिस्टहरूको एजेन्डा भने तल्लो वर्गका जनतालाई तिनीहरूको जीवनमा परिवर्तन ल्याउने एजेन्डा हुन्छ, तिनीहरू माथिको शोषण उत्पीडनबाट तिनलाई मुक्त गर्ने एजेन्डा हुन्छ। त्यो एजेन्डा छैन अहिले। त्यसैले कम्युनिस्टहरूले त्यो एजेन्डा प्राप्त गर्नका लागि लड्नुपर्छ। सबैले कम्युनिस्ट नाम लिने, सबैले ठुल्ठुला कुरा गर्ने, सबैले समाजवाद साम्यवादका कुरा गर्ने। अहिले अर्को पाटोबाट हेर्नुहुन्छ भने यो देशमा संविधानमै अब यो समाजवाद उन्मुख भनेर लेखिया छ। यो देश नै समाजवादी देश बनाउन जाने, अब बनाउने, अब त्यतातिर चाहिँ अबका सरकारहरूको लक्ष्य त्यतातिर केन्द्रित हुनेछ भनेर लेखिया छ। हामी कम्युनिस्टहरू नै समाजवाद भन्छौँ भनेपछि सबैको कुरा मिलो, काङ्ग्रेसको पनि कुरा मिलो, सबैको कुरा मिलो। अब एउटै पार्टी बनाए नि भयो, काङ्ग्रेसदेखि कम्युनिस्टसम्म सबै एउटै पार्टी बनाउने, एकैचोटि सबै मिलेर विकास गर्ने, समाजवाद ल्याउने भइहाल्थ्यो। त्यो भनेर मात्रै हुँदैन, गरेर देखाउनुपर्छ, व्यवहारमा त्यो देखिनुपर्छ। कम्युनिस्ट पार्टी भन्ने नेता र कार्यकर्ता बिचको अन्तर विशाल हुने तपाईँले देख्नु भएको छ। अहिले चाहिँ पार्टी कस्तो बन्दै गएका छन्। शासक वर्गका पार्टी हेर्नुहुन्छ भने चाहे त्यो नेकपा होस्, चाहे नेपाली काङ्ग्रेस होस्, ती पार्टीहरूमा हिजो सङ्घर्ष गर्ने, बलिदान गर्ने, दुःख गर्ने मान्छेहरू बिस्तारै किनारामा पर्दै गएका छन्।
क्यामेरै राम्रो छैन कि? क्यामेरा राम्रो छ। अहिले म खिचेको हालिदिन्छु है।
जो ठेकदारहरू छन्, ठुला पुँजीपतिहरू छन्, वैध अवैध कता कताबाट हो थैली जम्मा गरेर नयाँ बनेका थैली शाहहरू छन्, तिनीहरूको बोलवाला बढ्दै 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 गएका छन्, तिनीहरू हाबी हुँदैछन्।
त्यसमा आउनु है। म मसँग म हालिदिन्छु नि तपाईँ।
अनि तिनले त्यो पार्टीलाई कता लाँदैछन् भने उनको आफ्नो हितका लागि, उनकै वर्गको हितका लागि त्यो पार्टीका कार्यक्रमहरू, त्यसका योजनाहरू, त्यो सरकारले गर्ने, त्यो पार्टी मार्फत सरकारले गर्ने कामहरू त्यतातिर केन्द्रित गराउँदैछन्। भनेदेखि सामान्य जनताको उन्नतिको कुरा, तिनको विकासको कुरा, तिनको समृद्धिको कुरा, तिनको जीवनमा परिवर्तन देखिने कुरा त्यो सम्भव छैन। त्यसैले यो कम्युनिस्ट, यो भ्रमबाट तपाईँहरू यो युवाहरू मूलत अबको देश, अबको यो मुलुकलाई सञ्चालन गर्ने जिम्मा तपाईँहरूकै हो। त्यसैले तपाईँहरूले यो भ्रम चिर्न सक्नुपर्छ। यो सम्मेलनले चिर्न सकोस्। यस सम्मेलनको सफलता यस अर्थमा निहित छ भन्ने लाग्छ। त्यसैले यो भ्रम चिरेर युवाहरूलाई, क्रान्तिकारीहरूलाई, जनतालाई, अझ मेहनतकश वर्गका जनतालाई एकताबद्ध गरेर अगाडि बढ्न सक्नुहोस्। त्यसैमा सफलता निहित हुनेछ भन्ने मलाई लाग्छ। अहिले तपाईँले देख्ने हो भने जनतामा धेरै निराशा छ, धेरै चाहिँ मान्छेहरूले अविश्वास जनाइराखेका छन् पार्टीहरूप्रति, आन्दोलनप्रति। यो सबै चाहिँ किन भयो भन्दाखेरि हिजो जो जो जे जे नाउँमा सत्तामा गए उनीहरूले के गरे भने जनतालाई झुक्क्याउँदै, प्रयोग गर्दै, तिनलाई सिँढी बनाउँदै, विभिन्न नारा जुनसुकै नारामा भए पनि तिनलाई झुक्क्याउँदै पुरानै ढङ्गको सत्ता सञ्चालन गरे। र मान्छेहरूको मनमा के परिसकेको छ भने 7 सालदेखिका यतापट्टिका सबै घटनाक्रमहरू हेर्दाखेरि सबै पार्टी कहीँ यस्तै त होइनन्, सबै पार्टीले झुक्क्याउने, सत्तामा नपुगुन्जेल, सरकारमा नपुगुन्जेल झुक्क्याउने, पुगिसकेपछि पुरानै व्यवहार दर्शाउने, जस्तो पञ्चहरूले गर्थे काङ्ग्रेस त्यस्तै हुने, जस्तो काङ्ग्रेस थियो एमाले त्यस्तै हुने, जस्तो एमाले थियो माओवादी भनेर जानेहरू त्यस्तै हुने, सबै यस्तै त होइनन्, सबै फटाइ फटा त होइनन् भन्ने भ्रम छ जनता। त्यो भ्रम हामीले चिर्न सक्नुपर्छ। हामी क्रान्तिकारी हौँ भने त्यो भ्रम हामीले चिर्न सक्नुपर्छ र जनतालाई एकताबद्ध गरेर अगाडि बढ्न सक्नुपर्छ। मलाई लाग्छ त्यो काममा तपाईँहरू सफल हुनुहोस्, तपाईँको यो सम्मेलन सफल होस्, यसले सफल नेतृत्व चुनोस् र हामी अगाडि बढ्न सकौँ भन्ने भनाइराख्दै र यो सम्मेलनको पुनः सफलताको कामना व्यक्त गर्दै म मेरा संक्षिप्त कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। अभिवादन।